यही हो हाम्रो लेभल अम्पायरिङको, हाम्रो अम्पायरिङ यही नै हो केटा। मतलब third umpire, not even a main umpire, मतलब ग्राउन्ड अम्पायर, फिल्ड अम्पायरले मिस्टेक गर्यो मैले माने ब्रो। फिल्ड अम्पायरसँग त्यहाँनिर धेरै अप्सन, धेरै फेसिलिटी छैन भाइ। लिटरली भाइ 5 मिनट एउटै भिडियो हेरेर पनि you guys can't जज। तपाईँहरूले 5 मिनट एउटै भिडियो हेरेर पनि त जज गर्न सक्नुहुन्न कि कुन गलत हो कुन सही हो। के थियो यो आज यो केटा हो, के थियो यो आज? मतलब फर्स्ट हेर्नुहुन्छ भने ल यो चाहिँ मैले माने नोबल थिएन होला, मैले माने बाबा माने, ल मैले माने त्यो नोबल थिएन होला, त्यो कतै न कतै नोबल भएन होला, मैले माने, मैले स्वीकारेँ। तर हेर्नुहुन्छ भने ओभरअली के भयो केटा हो यतापट्टि आज भाइ एउटा मिस्टेक त मैले मानेर हुन्छ, मिस्टेक मान्छेबाट हुन्छ मिस्टेक, मैले माने मिस्टेक हुन्छ, तर why there was another mistake bro? खुट्टा हावामा थियो एन्ड then Lumbini लायन्सको प्लेयर थियो त्यहाँनिर भाइ। यो एउटा डिसिजनले कतै न कतै कसले जित्छ भनेर, को चाहिँ विनर हुन्छ भनेर डिसाइड गर्नुभएको थियो र यहाँनिर धोकाबाजी भयो केटा हो यार, यहाँनिर धोकाबाजी भयो क्या, यहाँनिर केटा हो अम्पायरिङ गलत भयो के केटा हो, दुइटै अम्पायरिङ केटा हो, दुइटै अम्पायरिङ तपाईँ यतापट्टि हेर्नुहुन्छ भने गलत छ। थर्ड अम्पायर गलत छ bro, third umpire, not even a ground umpire, third अम्पायरले यस्तो गल्ती गर्ने हो केटा, रिप्ले हेरी हेरी गल्ती गर्ने हो केटा। म त बुझ्दै बुझ्दिनँ ब्रो के भइरहेको छ bro. Lumbini Lions was clear winner, we know. Chitwan आज हगिरहेको थियो, चितवन आज नराम्रो खेलिरहेको थियो, तर चितवन नराम्रो खेलिरहेको थियो यसको मतलब यो होइन कि लुम्बिनीको फेभर छौ तिमीहरू, लुम्बिनीलाई फेभर गरेर थर्ड अम्पायरले भाइ कसम भनेको ब्रो। कि त यहाँनिर ब्रोडकास्टरले हामीलाई एडिट गरेर फाइल पठाइरहेको छ, कि त यहाँ ब्रोडकास्टरले एडिट गरेर गलत फाइल पठाइरहेको छ, I don't know. त्यो पनि गलत कुरा हो किनकि लगातार 2 दिन गलत अम्पायरिङ। नत्र भने हेर्नुहुन्छ भने this is not good bro, this is not good, this is not a game what we were waiting for.